जसले जसले निगोसिएट गर्यो, जसले जसले वार्ता टोलीको हेड गर्यो, लिड गर्यो, यो जेनजीहरूको युवाहरूको प्रतिनिधित्व गरेर जसले जसले यो सरकार बनायो उसले हामीलाई धोका दियो। संविधानको रक्षा गर्ने भन्नुहुन्छ भनेदेखि त 24 गतेको माग यो संविधान विरोधी थियो, यो व्यवस्था विरोधी थियो, यो नेता विरोधी थियो, त्यो 26वटा एप्सको कुराको थिएन।
हजुर। तर तपाईँले भन्नुभयो यो व्यवस्था संविधान विरुद्ध चाहिँ सबै सिद्धिसकेको थियो, सिद्धिसकेको अवस्था थियो। तर अहिलेको अवस्था त फेरि त्यही 72को संविधान अन्तर्गत नै रहेर देश चलिरहेको छ। प्रधानमन्त्री त्यहीबाट शपथ खानुभयो।
त्यसैले त मैले घुमिफिरी रुम्चेटार भनेको त्यही हो, जहाँबाट सुरु गरेको थियो फेरि त्यहाँ ल्याएर तपाईँहरूले पड्किदिनु हो। हामी
हुनुपर्थ्यो चाहिँ के त?
हुनुपर्थ्यो के भनेदेखि यो संविधान खारिज हुनुपर्थ्यो, एउटा अन्तरिम संविधान लागू हुनुपर्थ्यो, त्यो संविधानले यिनीहरूमाथि कारवाही गर्नुपर्थ्यो। त्यो त गरेन, कसले गरेन त्यो तपाईँहरूले नै जान्नुहोस् होइन। मैले त भनिराखेको छु, अब धेरै कति नाम लिनु, मैले त सयकौँपल्ट भनिसकेँ होला। त्यो उनीहरूले
जेनजीको नेतृत्वमै सरकार बन्नुपर्ने थियो, जेनजीको नै प्रधानमन्त्री बन्नुपर्ने थियो
हो त नि राजा पृथ्वी, मैले त्यसैले त मनोज सापकोटा भाइको कुरा तपाईँलाई कोट गर्दैछु। राजा पृथ्वीनारायण शाहले 18 वर्षको उमेरमा राष्ट्र निर्माण गर्न सक्दो रहेछ भने तपाईँहरू 28 वर्षको उमेरमा देश चलाउन सक्नुहुन्न? तपाईँ माथि राख्न सक्ने, भत्काउन चाहिँ सक्ने, अनि बनाउन चाहिँ फेरि तपाईँलाई बालेन चाहिने, सुशीला चाहिने, तपाईँहरूलाई आफूमाथि नै विश्वास रहन्छ नि त।
भने त जेनजी युवाले त त्यही भने त, जुन बालेन शाहलाई चाहिँ आइदेऊ नेतृत्व लिइदेऊ भने बालेन बालेन भने, तर बालेन चुइक्क बोलेनन्, सुशीला कार्कीलाई समर्थन गरे।
ए बाबा, तपाईँले जुन चिज तपाईँलेबाट हुन्छ होइन, तपाईँ अर्कोलाई गर भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको कन्ट्रोलमा भयो त त्यो। आज धोका पाए कि पाएन तपाईँहरूले? अहिले तपाईँले यत्रो मसँग कुरा गर्नुभयो, धोका पाए कि पाएन? कसको कारणले धोका? तपाईँहरूको कारणले। तपाईँले एउटा भाडाको नेता खोज्नुभयो कि मेरो बोझ बोकिदे,
यो सरकार पनि अर्कैको हायर भयो, अरूले नै हायर गरिसकेको छ, अरू नै अर्को कब्जामा छ।
तपाईँहरूले बालेनलाई दिनुभयो, उसलाई अर्कोले बेसी प्रभावित गर्यो, उसले तपाईँहरूको आन्दोलन बेचिदियो, सिधीको नि कुरा। यसमा यत्रो बहस गर्नुपर्ने कुरा छ?
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब शान्ति सुरक्षा अमन चैनको हामीले आभास गर्नुपर्ने अवस्था कसरी बन्न सक्छ त?
तपाईँहरूकै हातमा छ अझै पनि। यो म मिराज भाइलाई पनि तपाईँहरूकै यो क्यामेराबाट भन्दैछु, आज पनि भन्दैछु, जब मिराजले